चिलपिल चाहिँ म पहिल्यैबाट फ्यान हो दाइ, म पहिल्यैबाट Like यो डिफ्रेन्ट टाइपको सो थियो नि त होइन, अनि मैले हेर्थेँ कि पहिल्यैबाट
ओके, thank you Raja. अब त झन्
अब
तपाईँहरूको हेरेर
डिफ्रेन्ट हुन्छ,
त झन् एक्स्ट्रा डिफ्रेन्ट भयो हामी अब उहाँको
एक्स्ट्रा डिफ्रेन्ट।
एक्टिङ धरी गर्नु पऱ्यो तिमीलाई।
अनि यसरी सेकेन्ड टाइम आउन पाएँ र यो डिफ्रेन्ट माहौल।
पोडकास्टलाई उहाँको
अब सुरुको त हाम्रो एक्ट नै थियो होइन, ए सम्राट भनेको म दौडेर आएको, तर वास्तवमा चाहिँ मैले लोकेसन दाइहरूलाई हेल्प गरेर आएको थिएँ।
अति बवाल यार location bro, this is fucking
मनपर्छ कि मन पर्दैन भन्ने थियो, खुसी
दामी छ
awesome location bro.
लाग्यो तपाईँहरूलाई मन पर्यो।
यार लोकेसन, दामी दामी। अब हेर न त्यहाँ, अब अरे अहिले हेर त ल, झिलिमिली कस्तो दामी देखाएको छ।
अनि फेरि पारी हेर्नुहोस् न, त्यो स्टुपानी बलेको छ यता शिव।
नेक्स्ट पोखरा आउँदा म यही होटल हो नि ब्रो, अब अन्त कहीँ जान्न म, अब मेरो सामान सबै लिएर नजिक छ भने ब्रो हामी कतिमा आयो भने 15-20 मिनट, त्यो पनि खास अब यो सुटिङ गर्नु छ भन्ने लोडमा आएको भएर त्यो 15-20 मिनट पनि टाढा लाग्यो कि के लाग्यो, रमाइलो गर्नु लाग्यो जहाँ
हजुर हजुर, नजिक छ कि फेरि पोखरा दाइ? हजुर हजुर
ढिलो हुन्छ भन्ने कुराले क्या।
अब त्यहीँ त रहेछ भन्ने हुन्थ्यो नि ब्रो।
हजुर,
सो I think अब के छ गाइस, जङ्गल हो, बाघवाला डर लाग्यो होइन।
अब होइन, अब बिस्तारै सकाउनु पनि पर्छ।
ल ठिकै छ है।
11:30 भइसक्यो रातिको यार।
अरे अघि भर घाम अस्ताइरहेछ क्या, 11:30 भयो अरे मान्छे।
ओ 11:30 भइसकेको छ। ल ओके दाइ, अनि एनिवेज तपाईँ अब हाम्रो सिटीमा हुनुहुन्छ भन्न चाहेँ मैले, because यो हामी जन्मेको ठाउँमा तपाईँ कता काठमाडौँ जन्मिनु
मिल्छ, मिलिहाल्छ नि राजा, मिलिहाल्छ नि, हो नि।
काठमाडौँ
काठमाडौँ हो,
भयो होइन,
नै हो।
काठमाडौँ हो।
अनि हामीलाई चाहिँ एभ्री डे उठ्दा हिमाल देख्दा वा हुन्छ कि होइन, अनि तपाईँहरूको सधैँ एक्सप्रेसन त्यही देखिरहेको छु कि तपाईँलाई झर्ना खोलाहरू एकदम मनपर्दो रहेछ, इभन इभान बाबुलाई होइन।
आहा यार, हो मनपर्छ ब्रो हो।
तपाईँलाई चाहिँ पोखराको एउटा बेस्ट एउटा ठाउँ चाहिँ कुन लाग्छ अथवा तपाईँको मेमोरी भएको ठाउँ चाहिँ?
मलाई लाइक त्यो लाइक लेक नै हो यार, मलाई तालबाह्रै दामी लाग्छ, अनि उता फिस्टेलेको एरिया दामी लाग्छ, अनि लेक साइड लाइक मलाई चिप्ले ढुङ्गा पनि दामी लाग्छ, मलाई महेन्द्र पुल किन बच्चा हुँदाखेरि बाउसँग घुमायो क्या ब्रदर, अनि त्यो इमोसनल भइसकेपछि बाउले ढोरे ढोरे घुमाएपछि त त्यो ठाउँ त बेस्ट भन्यो ब्रदर।
हजुर,
अनि त अब त्यो हाम्रो चाहिँ के अरे महेन्द्र गुफा होइन, त्यो डेभिस फलदेखि लिएर त्यो सबै मेरो बच्चाको त्यो हुन्छ नि, पोखरा आउँदा फर्स्ट टाइम चिकन चिल्ली लाइफमा खाएको पोखरा आउँदा ब्रो
ए हो र,
ए हो र
मैले यार। अनि इमेजिन गर्नु, मलाई चिकन चिल्ली खाँदा एभ्री टाइम मलाई त्यही पोखराको सिन आउँछ यार ब्रो।
पोखरा याद आउँछ है।
है है,
80 रुपियाँ पर ल्याएर यार, अनि बाउले भने याद छ क्या मलाई 80 रुपियाँ लिएर प्याजै प्याज हाल्दैछ भनेर मलाई आमाको यार।
त्यो बेला पनि चिकन चिल्ली त्यस्तो थियो।
होइन अब त्यो बेला नि बाहुन बाहुन नै हो क्या होइन। त्यो हिसाबमा मलाई पोखरा लाइक एकदम इमोसनल एट्याचमेन्ट छ क्या ब्रदर। अनि मलाई याद छ म फर्स्ट टाइम हामी आउँदाखेरि बसमा एउटाले ओ यो चाहिँ पोखराको धर्रा भनेर त्यो रेडियो टावर देखाइदिएको थियो क्या हामी बच्चाहरूलाई,
हजुर।
ए
उल्लु बनाउनलाई।
यो मालेपाटनको एउटा टावर छ रातो।
अनि हामीले चाहिँ पोखराको धर्रा भन्दै बाबुहरूले चाहिँ हामीलाई जिस्काउने क्या, तँलाई उल्लु बनाइदिए टाइपको होइन।
भनेपछि तपाईँ एकदम आइराख्नुहुन्थ्यो पहिलेबाट है?
होटल देउराली भन्थ्यो त्यतिर, ल
ए हो नि,
दाइ बन्दीपुर गएपछि धेरै आउने
बस पार्कको ठ्याक्क कतातिर होटल देउराली भन्ने थियो।
चिप्लेढुङ्गा, चिप्लेढुङ्गा होइन? ए
अनि हामी त्यहाँ बसेको, अनि फर्स्ट टाइम चिकन चिल्ली खाएको लाइफमा मैले बाउले चिकन चिल्ली मगाइदिएपछि बाहुन भएर चिकन खाइदियो त्यो बेला, क्या खतरा क्या।
ए बस पार्कतिर। हजुर।
अनि त्यो मलाई त्यो इमोसन लास्ट छ क्या। अनि पोखरा चाहिँ बाउलाई पनि रमाइलो लाग्ने होइन, हामीलाई पनि रमाइलो लाग्ने। अनि त्यो चिज भएको भएर पोखरा चाहिँ मलाई every corner nook and corner Pokhara अति दामी लाग्छ। म कतिचोटि यहाँ जग्गा खोज्न आउँछु, काठमाडौँभन्दा महँगो भएर त आत्तिएर जान्छु यार म त यार।
त्यही त, अस्तिको पालि पनि आउँदा हामी उता काँडे गयो नि त, तपाईँ क्या खुसी हुनुहुन्थ्यो खेतहरू देख्दा, घरहरू देख्दा है?
हेर न त्यो बास्ना क्या, त्यो बास्ना। म त अब धुम्बारेमा जन्मेँ होइन, अब धोबी खोलामा स्विमिङ खेला, माछा मारे, त्यही त हो नि ब्रो। धानबारीमा हात काटेको, त्यो धानबारी त्यो तिमीले भन्यो नि त्यो धान हुँदाखेरि यसरी हात लाँदा त हात काट्छ नि धानले त ब्रदर, हातभरि घाउ नै घाउ,
है तपाईँले है माया कसम।
है।
मकैबारी दौडिँदा घाउ नै घाउ, त्यस्तो टाइपको बच्चा हो क्या म। अनि अब त्यो मलाई नेचर देख्ছি त I go crazy.
अहिले त दौडिनुहुन्छ तपाईँ पायो भने माया कसम, त्यो बेला के भन्नु त नि।
अनि क्षितिज ब्रोको चाहिँ कुन हो त स्पेसल है?
मेरो त यार त्यही यार लेकको त्यो हिँड्ने बाटो चाहिँ के भन्छ त्यसलाई, फुटवर्क कि के भन्छ,
Foot track.
Shantinagar नि त्यस्तै थियो नि ब्रो पहिला होइन,
Foot ट्र्याक होइन।
हजुर हजुर
त्यो म त जहिले पोखरा आयो भने बिहानदेखि बेलुकासम्म त्यतातिर हुन्छु यार।
है।
मलाई त लास्ट रमाइलो लाग्छ त्यो फुट ट्र्याकमा बस्यो दिनभरि लेक हेऱ्यो, खुब लास्टै रमाइलो लाग्छ जहिले पनि।
फुट ट्र्याक। ओ त्यो आफ्नो आफ्नो हुन्छ सो।
म त त्यही यार जस्नी नै त्यही हो।
अनेस्टली भन्नुपर्दा म फुड ट्र्याकमै नगएको त धेरै भयो होला,
हो
अस्ति जबरजस्ती जानु पऱ्यो नि, अब त्यो लेक फ्रन्ट त्यहीँ फुट ट्र्याकमा रहेछ, बाहिर निक्लेको फुट ट्र्याकमै गइयो मैले। म त अस्ति जबरजस्ती गएको।
तर आनन्द छ है हिँड्न है, यस्तो दामी छ।
मलाई त लास्ट त्यहाँ घुमिराख्न हिँडिराख्न मन लाग्छ, रमाइलो लाग्छ मलाई त।
पोखरा आएको भातै खानु मन लाग्छ के भयो ब्रो यार, थकाली मात्रै हान्नु मन लाग्छ मलाई यार, मायाहरू नि के भयो?
थकाली मिठो छ भनेपछि पोखराको थकाली
म त बिहानै म त कहिले 9 बजे खाना खाएर बन्दीपुर जाउनु भन्दा थकाली हान्ने हो भन्छ बुढीलाई, बुढी के कुरा गरे भन्छ 9 बजे त्यो भातै हान्नु मन लाग्छ भने मलाई त।
है, थकाली भनेको मनपर्छ।
नर्मल एउटै त हो नि भए त यता र उता, त्यो भाइब्सले नै होला क्या,
खै यहाँको त्यो राजमा साजमा हालेको त्यो भाइब्स क्या, अब त्यो थाल पनि अर्कै
तर अहिले त काठमाडौँतिर पनि पुगेछ नि हाम्रो मन्त्रहरू
भाइब्सै हो क्या मेन भन्ने कुरा।
होइन, त्यो अब ठाउँमै खानुपर्छ।
कति होइन?
जस्तो पोखराबाट नेवारी खाएर मजा आउँदैन, हुन त चिप्ले ढुङ्गा नेवारीहरू छ, पालिखेहरू छ, पालिखे बजारै छ
हजुर हजुर होइन, तर पहिला जस्तो नेवारी फुड छैन नि दाइ, यो त एकदम ट्रु हो।
हो,
पहिला हाम्रो चिप्लेढुङ्गादेखि भित्र गएपछि पुरा आन्टीहरूले त्यो चटामरी बनाउनु हुन्थ्यो कि, अनि त्यहाँ गएर खाइन्थ्यो हामीले।
पालिके बजार नै थियो नि, पालिके बजार छ नि त्यहाँ।
तर अहिले मैले त्यस्तो ठाउँ भेट्दिनँ, एउटा दुइटा रेस्टुरेन्ट चाहिँ छ, तर जुन नेवारी जति समुदाय छ नि त्यति धेरैको त्यो पसलहरू छैन अहिले, चटामरी चाहिँ छ। त्यही भएर म जहिले पनि सुजिता भेट्दा नेवारी फुड यस्तो दामी लाग्छ क्या मलाई चाहिँ त्यो चाहिँ।
लिएर जाऊ भन्छ हो
ए हामी उता जाँदा पनि नेवार नै खान्छौँ, मेरो सुर्ताको अफिस जाँदाखेरि पनि है।
है। सुताको जाँदा नेवारी नै हो, मलाई त फेरि कति अर्डर गर्ने बित्तिकै आउने भनेको छोइला चुरा, म जहिले छोइला चुरा तुरुन्तै आउँछ होला।
छैला चिउरा पुरै
अब बाह्र सारा चटामारी भन्ने टाइम लाग्छ नि त। सो ले रमाइलो भयो ब्रो यार, Pokhara is always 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 good.
त्यो रमाइलो भयो यार।
हजुर,
अब यो सुट सकेर पोखरा तिमीसँगै घुम्नु पर्ला जस्तो हामीहरू होइन।
म त
पहिले अलि पहिले भन्नु न, योपालि चाहिँ
आज है अब।
ल
अब यो काम जस्तो पनि भयो, अर्कोचोटि चाहिँ अलि पहिले भन्नुहोस्। र thank you so मच, फेरि पनि सम्झिनु भयो।
free भएर आएको बेला घुम्नुपर्छ।
Pokhara आउँदा अफ the camera नै हामी भेट भइरहेको
Thank you bro.
हरेकचोटि यार पोखरा आएपछि हरेकचोटि तिमीलाई सम्झिने
छ।
तिमीलाई मैले फर्स्ट सुटिङ सिद्धिन्छु भनेको थिएँ, अब सम्राट म पोखरा आएपछि तिमीले दुःख पाउँछौ भनेको थिएँ, त्यो चिज चाहिँ म कायम र मेन्टेनै गर्छु।
हो।
ए अनि त्यो एपिसोडमा भाइ तपाईँ हाम्रो क्षितिज ब्रदरले अलिकति कमेन्टमा गाली खानुभयो।
ए मैले पनि गाली खाएको थिएँ त्यो एपिसोड भन्नु पनि बिर्सिरहेको। मैले चाहिँ के भएको थियो भनेर सम्राट बोला होइन, तिमी भने भनेर मान्छे लास्ट रिसायो क्या।
दाइ हो तेरो?
त्यही त अब तिमी भनिसकेपछि बिग्रियो क्या त्यो कुरा, अब तिमी भनेपछि तिमी नै हो क्या।
तिमी नै हो अब है, तिमी नै हो भने यार
अब एकचोटि बोलेपछि बोले बोले क्या। मलाई पुरा मेसेज आएर क्या, तपाईँले यस्तो गर्नु नहुने, तपाईँलाई थाहा छ सम्राट ब्रो र लाउरे ब्रोको उमेर कति हो, सम्राट ब्रो लाउरे भन्दा पनि जेठो, लाउरेलाई चाहिँ तपाईँ भन्ने अनि सम्राट ब्रोलाई तिमी भन्ने भनेर पुरा गाली आयो क्या। अब
मलाई फेरि यस्तो भयो, ए मान्छेले केयर गर्दो रहेछ भन्ने नि भएको, अनि अर्को फेरि ओ बुढो भइएछ भन्ने नि भयो।
हुन्छ, त्यस्तो हुन्छ।
तर मैले चाहिँ त्यो मनमा लिँदैन त्यस्तो कुराहरू।
मैले पनि त्यतिखेर पठाएँ अनि सम्राट ब्रोलाई, हेर्नु त मलाई यस्तो भनिरहेको छ है भने, अनि ए केही छैन त्यो खासै केही फरक पर्दैन अब।
हजुर हजुर। ए हो, बाई the way त्यतिखेर क्षितिज ब्रोले मलाई भनिसक्नु भएको थियो तपाईँको सब्सक्राइबरले यस्तो भन्नुभयो रहेछ, मैले यस्तो भनेर तपाईँले भनिसक्नु भएको थियो नि त्यतिखेर।
सेन्सिटिभ त सेन्सिटिभै, जे चिज पनि।
तर मैले मनमा त्यस्तो कहिले लिँदिनँ।
जे कुरा अब यस्तो के अब होइन, भाइब चाहिँ त्यस्तो हुँदैन क्या, भाइब्स होइन त कसैलाई भेट्यो यस्तो के ब्रो भन्ने भनेपछि त्यो भनेको भनेको क्या लाइफ टाइमै त्यही भइन्छ क्या।
तर म त झन् अझ भाइ भनेर खुसी लाग्छ कि अझै।
अनि त्यो अब त्यो कहिले पनि जाँदैन अब त्यो
हजुर हजुर।
त्यो कनेक्सन फर्म हुँदा जे भन्नु त्यही नै हुने रहेछ है खास।
त्यही हुँदो रहेछ क्या, फेरि चेन्ज गर्नै सकिँदैन क्या, अब त्यो मिल्दै मिल्दैन क्या।
म त्यस्तै हो,
इभन मेरो साथीले अर्कोलाई दाई भन्दा भन्दा मैले दाई भने पहिला,
मेरो पनि त्यही हो।
एक्ज्याक्टली भाइ।
पछि उमेर सुन्दा त भाइ
अब ज्याक दाई ज्याक दाई ज्याक दाई भन्दा भन्दा अब ज्याक त म भन्दा पनि कान्छो रहेछ नि त।
हो।
होइन, अफिसमा काम गर्ने दिदी दिदी भनौँ होइन, अब यो अफिसको त पनि कान्छी नै हो भन्दा अब उता अर्को अफिसमा दिदी दिदी भनौँ,
अनि
हजुर।
लास्टमा त अब बहिनी क्या, मभन्दा 10 वर्ष जति नै टाइपको क्या। अनि अब बहिनी कसरी भन्नु भने म त दिदी नै भन्छु क्या, अब त्यो उता है दरबारमा पनि दिदी नै भनिदिने क्या।
त्यस्तै हो। अब ज्याक ब्रोलाई म तपाईँ भन्छु क्या, होइन अब म भन्दा कान्छो मान्छे क्या, अब त्यो यत्तिकै
त्यो त हाइटले गर्दा बाबु तपाईँ भन्नै पर्छ नि।
यसो हेरेर तपाईँ
हाइट हेरेको त तैँले हजुरै भन्नु हाइट हेरेको त बाउ छोरा अगाडि बाम देखिने भने ज्याकको ड्याडी पनि वाइल्ड ठुलो यार।
होइन, ज्याक ब्रोलाई त हजुरै भन्नुपर्ने, हाइटै हेर्ने हो भने त। ड्याडी वाइल्ड ठुलो अग्लो रहेछ।
अब हाम्रो ज्याकसँग नि हुँदैछ होइन, सुट हुँदैछ।
अँ ज्याकसँग भोलि भोलि
होइन यस्तो के अब हेर न, अब पोखरा आइसकेपछि यहाँ सबै कुरा खिच्यो, लेकमा कस्तो हुन्छ होला, लेकमा खिच्दाखेरि कस्तो हुन्छ होला सोच त।
लेकमा खिच्ने भने कि लेकमा खिच्ने।
लेकमा दामी हुन्छ। तपाईँहरू डुङ्गामा गर्ने कि ताल पारी कि
होइन लेकमा खिच्दा ढुङ्गा
अब हामी जिजस भए त तालमै माथि बसेर गर्नुहुन्थ्यो। Since we cannot walk on the water.
उस गर्दा ठिक हुन्छ जस्तो लाग्यो तपाईँहरूलाई चाहिँ। यो पारी जानुभयो भने बिहान अब लक्की भयो भने चाहिँ तपाईँले हिमालको नि भेट्नुहुन्छ कि,
के दामी हुन्छ भन्नु त ल।
ओके,
बिहान गर्ने भयो भने चाहिँ ताल र हिमाल एकैचोटि भनौँ न, एउटा त्यो अप्सन छ। नत्र माथि पुम्दीकोट जानुभयो भने बबाल ठाउँहरू छ।
पुङ्दीबोटबाट त्यही ट्राफिक त यो यही देख्छ ठ्याक्कै, तर अर्को एङ्गलबाट यही तिनवटा फ्याक्टरहरू सिटी, लेक अनि हिमाल, तर अर्को फ्याक्टर।
अनि ठिक छ ठिक छ, हामी के वाइल्डै गर्छौँ अब गरिसकेपछि हामी के वाइल्डै गर्छौँ होइन,
नत्र बोटिङ गर्दै
गरिसकेपछि केही वाइल्ड हुन्छ है अब।
त्यसको लागि चाहिँ अर्को एपिसोडमा हेर्नुपर्छ त्यो, हामी केही वाइल्डै गर्छौँ गरिसकेपछि होइन।
अँ अँ गरिदिउँ गरिदिउँ, वाइल्ड गर्ने भन्ने कुरा चाहिँ चस्मा लाउनु मलाई खोइ किन आउनुहोस्, वाइल्डै गरिदिन्छौँ,
हामी वाइल्ड हो मान्छे होइन।
म पनि लगाइदिउँ ल, भ्याउनु
वाइल्ड गरिदिन्छौँ हामी टाइपको।
ल अब एन्डमा चस्मा लगाएर टप्प लगाएर सब पहिले
लाग्यो अब।
सो thank you guys, तपाईँलाई कस्तो लागिरहेको छ आउटडोर यताउति कमेन्ट्सहरू राम्रो छ।
त
Thank you so much for the support.
यस्तो गरिराख्नुपर्छ भन्ने चाहिँ भनिराख्नु होइन, के गर्छु यस्तो खालको रमाइलो लाग्छ हामी ट्राई गरिरहन्छौँ गर्नलाई होइन।
Yeah
अनि अरू भनेको तिमीलाई धेरै धेरै धन्यवाद है, अब तिमीले हामीलाई मेन त यस्तो दामी स्पट देखायो। पहिलो कुरा त हामी आउनु बित्तिकै तनाव भइसक्यो, कहाँ खिच्ने के गर्ने केही थिएन हामीसँग, आइडिया थिएन क्या, ऱ्यान्डम क्या।
र स्पेसल thanks किन भन्दाखेरि कन्ट्रोभर्सी पनि तिमीले हामीलाई इन्टरटेन गर्यो। Thank you so much brother.